लाहुरेलाई कट्टा हानेनस् भने म हान्छु।
लाहुरेलाई कट्ठा होइन, लट्ठी चाहिँ हानिसक्यो, लट्ठी नै हानिसक्यो नि, के को कट्ठा हो, लट्ठी हानिसक्यो, नदेखे हेर लट्ठी हानिसक्यो।
दिशा मुक्त भने अरे, दिशा मुक्त भन्दाखेरि के अरे आफूलाई चापिसको केही न केही जेसुकै लेखिरहनु।
ओहो, अर्कालाई दिशा फेरि लाएर दिशा गरेर पो मरिथे। ल, दिशा बस्नुहोस्, म यता फर्किन्छु। लाजा मर्नु।
केटी मान्छे यसरी एक्लै बसेको ठाउँमा आएर आफै सुरुवाल फुकाल्दै आउँछ, अझ अरूलाई लाज मर्दो।
ओए, झाडीमा दिशा नबस्या भएदेखि त भात पकाउन बसेकी त यहाँ अहिले।
सुड्डो, तिमी बढी भएको अध्यक्षज्यूलाई भनिदिउ भित्रैदेखि।
भित्रदेखि भन्दै बाहिर मलाई के मतलब? तर लाजा त जो चाहिँ उसको ठुलो छ, उता पढ्दा यता पढ्दा खुल्ला दिशा मुक्त भनेर देख्दा देख्दै तैँले त्यो दिशामा फेरि अझ त ठुलो स्वर गराउने, त्यहाँ पिसाब भनेर लेखेको छ, म त्यही भएर पिसाब लागेको। जो अगुवा त्यही बाटो अगुवा भने तै होस्।
यस्तो एकान्त ठाउँमा एक्लै केटी देखेर हातमात गर्नु खोज्ने, गाउँलेलाई बोलाइदिउ।
लाहुरेलाई कट्टा हानेनस् भने म हान्छु।
भन भित्रैदेखि।